एक त्यस्तो स्थान जहाँ छ असीमित सुन्दरता, आँखाले भ्याएसम्म पनि नटुङ्गिने चियाको हरियो बोटहरू। अनि त्यही स्थानबाट देख्न सकिन्छ विश्वको सबैभन्दा दोस्रो उच्च हिम श्रृङ्खला कञ्चनजङ्घा। अनि यही स्थानबाट देख्न सकिन्छ सूर्योदयको सुन्दर दृश्यहरू। हो दर्शकवृन्द, हामी कुरा गर्दैछौँ नेपालको उत्तरपूर्वी जिल्ला इलाममा रहेको सुन्दर पर्यटकीय क्षेत्र कन्याम। दर्शकवृन्द नमस्ते, आज हामी जाँदैछौँ इलामको यही सुन्दर पर्यटकीय क्षेत्र कन्याम र यही विषयवस्तुहरूलाई लिएर भिडियो पस्कने कोसिस गरेको छौँ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने।
र यति बेला भने चाहिँ हामी अर्जुनधारा छ दिपज्योति भन्ने स्थानमा छौँ र आजको यात्रा चाहिँ हाम्रो यहाँबाट प्रारम्भ हुँदैछ। र अब चाहिँ हामी अर्जुनधारा नगरपालिकाको शनिचरे बजार अनि त्यस पछाडि बुद्ध शान्तिको बुधबारे बजार हुँदै हाम्रो यात्रा चाहिँ कोलबुङ हुँदै कन्यामतर्फ रहनेछ।
साँझको 6 बजे दिपज्योति भन्ने स्थानबाट हामी कन्यामतर्फ बाटो लाग्यौँ। हामी अघि बढ्ने क्रममा अर्जुनधारा नगरपालिकामा पर्ने झापा जिल्लाको सबैभन्दा पुरानो बजार शनिचरे बजारबाट जयपुरतर्फ मोडियौँ। जताततै देखिने धानको लोभलाग्दो दृश्य हेर्दै हाम्रो यात्रा अघि बढ्यो। बुद्धशान्ति गाउँपालिकामा पर्ने जयपुर भएर बुधबारे पुगेपछि हामी मोडिएर हाम्रो यात्रा कन्यामतर्फ अघि बढ्यो। बुधबारे बजार पार गरेसँगै नेपालको सबैभन्दा पहिलो पटक भूमि सुधार ऐन लागू भएको क्षेत्र हात्तीसुडेको सुन्दर हरियो धानको बालीहरूको दृश्य हेर्दै हाम्रो यात्रा अघि बढिरह्यो। र समयको वेगसँगै सूर्यको किरण पनि हामीबाट ओझेल पर्दै जाँदै थियो। बर्नेको चिया बगान झापा इलामको सीमा क्षेत्र जोरकलास हुँदै हाम्रो यात्रा अघि बढ्दै गयो। इलाम जिल्लाको आफ्नै विशेषता अनि आफ्नै पहिचान छ। त्यसमध्ये यहाँ बनिएको नागबेली जस्तो सडक खण्डले पनि इलाम जिल्लालाई आफ्नै चिनारी दिने गर्दछ, किनभने इलाम जिल्लालाई नागबेली जस्तो घुमाउरो बाटोको लागि पनि चिनिन्छ। हामी जति जति उचाइतर्फ अघि बढ्दै थियौँ त्यति नै शीतल अनि चिसो महसुस हुँदै थियो, जसले हाम्रो दिनभरिको गर्मीलाई पनि भुलाइसकेको थियो। रोङ गाउँपालिकामा पर्ने कोलबुङ भन्ने स्थान कट्दा नकट्दै सेतो हुस्सेहरूले हामी हिँडिरहेको सडक खण्डलाई ढाक्न थाल्यो। हामी रोङ गाउँपालिकाको एक उच्च स्थानमा पुग्दा सूर्यास्त हुँदै गरेको दृश्य र तराई ढाकिरहेको कुहिरो देख्दा यसलाई क्यामेरामा कैद नगरी अघि बढ्न सक्दै सकेनौँ। रोङ गाउँपालिकामा पर्ने कुटीडाँडा भन्ने स्थान पुग्दा नपुग्दै अन्धकार भने छाउन थालिसकेको थियो। हामी कुटीडाँडा, हाँसपोखरी, हरकटे हुँदै कन्यामतर्फ अघि बढ्यौँ। कन्याम क्षेत्र प्रवेश गर्दा नगर्दै अन्धकार यति धेरै बढिसकेको थियो कि नजिकैको मान्छेलाई पनि ठिम्याउन मुस्किलै हुँदै थियो। हामीले फोन कलबाटै हाम्रो होटल बुक गरिसकेकोले हामी सरासर हाम्रो होटलतर्फ लाग्यौँ।
र यति बेला भने चाहिँ हामी सूर्योदय नगरपालिकामा पर्ने कन्यामको क्षेत्रमा आइपुगिसकेका छौँ र अहिले चाहिँ हामी कन्यामको चिया बगानदेखि पूर्वपट्टि रहेको शेर्पा होटलमा आइसकेको छौँ, जुन चाहिँ आज हामीले यहीँ रुक्ने भनेर साथीहरूसँग सरसल्लाह भइसकेको छ। त्यही भएर अहिले चाहिँ हामी यो शेर्पा होटलमा आइपुगिसकेका छौँ र यहाँदेखि देखिने जुन पूर्वको भ्यू, सम्भवतः भोलि यहाँदेखि सूर्योदयलाई पनि यदि बादल कुहिरोहरू लागेन भने चाहिँ सम्भवतः देख्न सकिन्छ होला जस्तो अन्दाज लागेको छ। यहाँदेखि देखिने जुन सिलगढीको भ्यूहरू अनि त्यसपछि श्रीअन्तुहरू मजाले देख्न सकिँदो रहेछ। त्यही भएर आज चाहिँ हामी यहीँनिर रुक्ने भनेर जुन हामीले सरसल्लाह भएर हामी यहीँनिर हामीले होटल बुक गरिसकेका छौँ।
हामीले बुक गरेको होटल शेर्पा एन्ड लज पारिवारिक मैत्री रहेछ। यहाँको स्वच्छता, गेस्टहरूप्रति गरिने व्यवहार जुन अत्यन्त सराहनीय थियो। हामीले बाँकीको खानपान कार्यक्रम सकेपछि रेस्ट गर्नको लागि हामी बेडरुमतर्फ लाग्यौँ। बिहानी पखको किरणसँगै निन्द्राले पनि छोड्यो। झ्यालबाट देखिने लोभलाग्दो सूर्योदयको दृश्य, हरियो चियाबारी, सुन्दर घरहरू, सायद यो नै कन्यामको जादु हो। हामी बसेको होटलको बारदलीबाट चिया टिप्दै गरेको दृश्यहरू देख्न सकिन्थ्यो। यतिले मात्र मन कहाँ बुझ्थ्यो र, मन नमानेपछि उहाँहरू भए नजिकै चिया टिप्दै गरेको हेर्नको लागि म नजिकै गएँ। चियाको मुना टिप्नको लागि यो सानो प्रविधिको विकास भएसँगै उहाँहरूलाई धेरै राहत पुगेको उहाँहरू बताउनुहुन्छ। त्यस प्रविधिको विकास हुनुभन्दा अघि हातले नै मुना टिप्दा ढिला भएको अनुभवहरू उहाँहरूले बताउनुभयो। यस क्षेत्रमा बाह्य पर्यटकहरूलाई आकर्षण गर्नको लागि विभिन्न भौतिक संरचनाहरू तयार गरिएको रहेछ, जहाँ यस स्थानीय क्षेत्रको पहिचान झल्काउने गरी कन्याम लेखेको स्तम्भ हामी यहाँ देख्न सकिन्छ। अरू दिनहरूमा फाटाफुटा पर्यटकहरू आउने भए पनि शनिबार भने 3000 भन्दा माथिको रेसियोमा पर्यटकहरू आउने रहेछ। शनिबारको दिन बाहेक राष्ट्रिय बिदाको दिनमा यस क्षेत्रमा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको यहाँको स्थानीयहरू बताउनुहुन्छ। यसका साथै पछिल्लो समयमा नेपालीहरूको सामाजिक सञ्जालमा सक्रियता बढेसँगै आन्तरिक पर्यटकहरू थप बढ्दै गएको स्थानीय बताउनुहुन्छ। र यस क्षेत्र पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन हुँदै जाँदा विभिन्न रोजगारको अवसरहरू खुल्दै गएको हामी यहाँ प्रत्यक्ष देख्न सक्थ्यौँ। होटल व्यवसाय बाहेकका रोजगारहरूमा फोटो खिचाइ, जातीय वेशभूषा भाडामा दिने, घोडा चढी, फुल व्यवसायी र ससाना घुम्तीहरूमा गरिने व्यापारहरू यस क्षेत्रको विकाससँगै सिर्जना भएको रोजगारको अवसरहरू मान्न सकिन्छ। यस्ता ससाना व्यवसायले दैनिक जीवनको आर्थिक पाटोमा थप सहजता ल्याउँदै गएको स्थानीयहरू बताउनुहुन्छ। र यस क्षेत्रमा घोडाचढी व्यवसाय गर्दै आउनुभएका एक व्यवसायीसँग हामीले छोटो कुराकानी गरेका थियौँ।
सर, यहाँको घर चाहिँ?
मेरो घर चाहिँ झापा हो। म चाहिँ अहिले यहाँनिर सूर्योदय नगरपालिका घोडा चढी व्यावसायिक सङ्घमा चाहिँ अहिले यहाँनिर आबद्ध छु, यहाँनिर काम गर्दैछु घोडा चलाउने।
हजुरले यो व्यवसायमा आउनुभएको चाहिँ कति भयो?
यहाँनिर म त भर्खर नयाँ नयाँ नै हो, 3-4 महिना मात्रै हुँदैछ।
यहाँ के सङ्घमा यो चाहिँ दर्ता गर्नै पर्छ?
हजुर, यो हामी सूर्योदय नगरपालिका घोडाचढी सङ्घमा दर्ता गरेर मात्रै चलाउनु मिल्छ यो घोडाहरू चाहिँ।
हजुर, यो चाहिँ तपाईँहरूले सञ्चालन गर्दाखेरि एकजना व्यक्ति बराबर कति, कुन हिसाबले तपाईँहरूको दर रेट गर्नुभएको छ?
यस्तो हुन्छ, यो चाहिँ हामीले घोडा चलाउँदाखेरि यहाँनिर इच्छा अनुसारको प्याकेजहरू छ। यहाँनिर तपाईँलाई चढेर घोडामा चढेर फोटो मात्रै खिच्छु भन्दाखेरि 50 रुपियाँ छ है।
हजुर हजुर
सर्ट राइड तपाईँलाई यही भइगयो, अनि तपाईँलाई 300 रुपियाँको यो भइगयो, 500 रुपियाँको तपाईँलाई यहाँ कन्याम पुगेर आइछ होइन।
हजुर हजुर
1000 रुपियाँको यता सानो चिया बगान गइन्छ, 1500को यता सुटिङ प्लेस छ, यता भित्र पस्नुपर्छ।
हजुर।
अनि तपाईँलाई 2000को यता स्वर्गीय डाँडा यहाँ तल, त्यो सबै प्याकेजलाई यो 2000 र 1500कोलाई समेटेर आउँदाखेरि तपाईँलाई 2500 रुपियाँको प्याकेज छ।
यो तपाईँहरूले यहाँनिर यो घोडा चढी सञ्चालन गरे बापत यहाँ तपाईँहरूले रोयल्टी तिर्नुपर्छ कि पर्दैन?
दिसम्बर दैनिकी तपाईँलाई तिर्नुपर्छ एउटा घोडा बापत तपाईँलाई हामीले सरसफाइको लागि भनेर 80 रुपियाँ छुट्याएको छौँ।
हजुर
39वटा घोडा छ होइन, त्यो अनुसार दिनुपर्छ।
हजुर।
अनि वार्षिक यो घोडा पनि गाडीहरू बाइकहरू जस्तै वडामा गएर रिन्यू गर्नुपर्ने हुन्छ सर।
तपाईँले यो एउटा घोडा चाहिँ खरिद गर्दाखेरि कति पर्न जान्छ?
यसलाई सर मैले यो घोडा लिएको तपाईँलाई 1,25,000 भारूमा लिएको हो। इन्डियाबाट आउँछ यो घोडाहरू चाहिँ सबै।
यो घोडाहरू सबै इन्डियाबाट आउने हो?
1,25,000 भारूमा लिएको सर यो।
ए, भनेपछि तपाईँहरूलाई यो व्यवसायबाट कतिको तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी यो व्यवसायबाट ठिकै छौँ सर, अब ठिक ठिकै हुन्छ। अहिले अफ सिजन छ, सिजनमा चाहिँ अलिक राम्रो हुन्छ।
हजुर
अहिले म पनि अब नयाँ मान्छे होइन, 3-4 महिना मात्रै हुँदैछ, अब चाहिँ भर्खर भर्खर सिजन लाग्दैछ, ठिक ठिकै हुन्छ सर।
हजुर हजुर।
यसो दिनमा रोज रोज बस्छ यसो उयो गरेर।
भनेपछि आफ्नो व्यवसायप्रति सन्तुष्ट हुनुहुन्छ?
ठिकै छु सर अहिलेसम्म चाहिँ।
जति नै बसेर हेरे पनि यसको सुन्दरताबाट नअघाउनु नै यस क्षेत्रको विशेषता हो। यस कन्याम क्षेत्रलाई विभिन्न कुराहरूले सुन्दरता प्रदान गरे पनि यसको मुख्य आकर्षणको केन्द्रबिन्दु भनेको यस चिया बगान नै हो। नेपालमा प्रथम पटक चियाको वृक्षारोपण कार्य गजराज सिंह थापाले विक्रम सम्वत 1863मा चिया खेतीको लागि प्रथम पटक अभ्यास गर्नुभएको थियो। उहाँ त्यस समयमा इन्डियाको दार्जिलिङमा मालीको रूपमा कार्यरत हुनुहुन्थ्यो र त्यही कार्यरत हुँदै गर्दा उहाँले दार्जिलिङको पहाडमा चियाको बगान देखेपछि केही चियाको बीज र केही बिरुवाहरू लिएर आई प्रथम पटक नेपालमा चियाको रोपन गर्नुभएको थियो। तर चियालाई पूर्ण व्यावसायिक खेतीको रूपमा भने 1973देखि 75को बीचबाट मात्रै सुरु भएको मान्न सकिन्छ। तथापि चिया भन्ने बित्तिकै गजराज सिंह थापालाई स्मरण गर्नै पर्ने हुन्छ।
नमस्ते दर्शकवृन्द, शुभ बिहानी। अहिले चाहिँ हामी नेपालको इलाम जिल्लाको कन्याम भन्ने स्थानमा आएको छौँ, जसलाई चाहिँ इलामको रानी भनेर पनि चिनिन्छ, जसले चाहिँ हाम्रो पर्यटन प्रवर्धनलाई चाहिँ थप टेवा पुर्याएको छ। इलाम जिल्ला आफैमा पनि एउटा पर्यटकीय क्षेत्र हो, जहाँ इलामको माईपोखरी, कन्याम, श्री अन्तु जस्ता अनेकौँ पर्यटन क्षेत्रहरू रहेको छ। र यस कन्याम चिया बगानको कुल क्षेत्रफल भनेको 200 हेक्टरमा फैलिएको छ। यसलाई यो चिया बगानलाई रोप्ने कार्य चाहिँ 1975मा भएको हामी बुझ्न सक्छौँ। जुन यहाँनिर देखिने यसको क्षेत्रफलले पुरा इलामको सुन्दरतालाई नै झल्काएको छ, जुन हामी अघिको दृश्यहरूमा पनि देखिसकेका छौँ। र यसले चाहिँ अहिले हाल गएर चाहिँ स्थानीयहरूलाई चाहिँ थप टेवा पुर्याएको छ, जहाँ चाहिँ विभिन्न आयमूलक यहाँनिर पसलहरूदेखि लिएर स्थानीयहरूको आयमा वृद्धि भएको पाउन सकिन्छ।
साथै यस क्षेत्रमा मनोरञ्जनको लागि sky walk, paragliding, four wheeler riding, horse riding आदि इत्यादि समेत राखिएको छ। साथै यस पर्यटकीय क्षेत्रलाई नजिकैको दूरीमा रहेको हिन्दू धर्महरूको आस्थाको रूपमा रहेको पाथिभरा मन्दिरले थप सघाउ पुर्याउने गरेको देखिन्छ। भक्तजनहरू पूजा गरिसकेपछि थोरै समयको लागि भए पनि पर्यटकीय क्षेत्र कन्याम भ्रमण गर्न जाने गरेको देखिन्छ। यसका साथै यस पर्यटकीय क्षेत्रसँगै जोडिएर रहेको हाँसपोखरी पनि पर्यटकीय क्षेत्रहरूमध्येको एक हो।
यति बेला भने चाहिँ हामी कुटी डाँडा नजिकै रहेको हाँसपोखरी भन्ने स्थानमा आएको छौँ र यसलाई चाहिँ पाथिभरा माताको दर्शन गर्न जानको लागि यहाँनिर प्रवेशद्वार भनेर पनि चिन्न सकिन्छ। यहाँनिर रहेको छ, अलिकति अगाडि यहाँ गणेश मन्दिर यहीँनिर छ। यहाँनिर पूजा गरिसके पछाडि चाहिँ जतिजना पनि श्रद्धालु भक्तजनहरू जो चाहिँ पाथिभरा मन्दिरमा जानु चाहनुहुन्छ उहाँहरूको चाहिँ प्रवेशद्वार यहीँदेखि सुरु हुन्छ। यहाँदेखि चाहिँ निकै मासतिर गइसके पछाडि पाथिभरा मन्दिर छ, त्यहाँनिर दर्शन गरेर चाहिँ त्यहाँबाट ओर्लनु चाहिँ पर कुटी डाँडाको जुन बजार क्षेत्रमा छ त्यहाँनिर ओर्लिने गर्छ। र यही रहेको छ हाँसपोखरी, जुन चाहिँ अत्यन्त इलामको सुन्दर स्थलमध्येमा पर्दछ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आज पर्यटकीय क्षेत्र कन्याम साथै यस क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरू पस्किनु गरेको कोसिस यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको प्रतिक्रिया भए कमेन्ट सेक्सनमा राखिदिनुहोला। साथै थप हौसलाको लागि मेरो युट्युब च्यानल देवन साम्पाङलाई सब्सक्राइब गरी बेल आइकन समेत अन गरिदिनुहोला, ताकि यहाँहरूलाई आउँदो दिनहरूमा यस्तै भिडियोहरू तपाईहरू समक्ष पुर्याउन सकौँ। यति भन्दै आजको लागि भने भिडियो यतिमै पूर्ण विराम लाउन चाहन्छु। आउने दिनहरूमा अन्य यस्तै किसिमको भिडियोहरू लिएर तपाईहरू समक्ष आउनेछु र प्राविधिक रूपमा साथ पुर्याउनु हुने साथी विकास कडेल, नवीन बस्नेत र आदरणीय दाई अमृत कुमार पाठकलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेल तपाईँहरूको दिन शुभ बितोस्। सेवा।